दोस्रो पत्रुसको पुस्तक पहिलो अध्याय यसको 11औं पद। किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। प्रभु येशू मसीहको महान कृपाको कारण हामीहरूले उद्धार र मुक्ति अनि पाप क्षमा पाएका छौँ। हामीहरूका पाप अपराधहरूको मूल्य चुकाउनु भएर हामीलाई उद्धार र मुक्ति दिनुभई हामीले गरेका पापहरूको दण्ड प्रभु येशू मसीहले लिनुभयो अनि आफैलाई क्रुसमा बलिदान हुन दिनुभएर आफ्नो जीवन अर्पण गर्दै हामीलाई हाम्रो पाप अपराधको दण्ड सजायदेखि स्वतन्त्र वा मुक्त गराउनुभयो अनि हामीहरूको निम्ति उद्धार मुक्तिको ठूलो सौभाग्य तयार पार्नुभयो। यो उद्धार मुक्ति हामीले पाएका छौँ जुन चाहिँ सित्तैमा हो। हामीले यसको सट्टामा कुनै पनि मूल्य तिरेका छैनौँ, तर यो सस्तो भने कदापि छैन। यदि हामीले कुनै मूल्य तिर्न खोज्ने हो भने पनि त्यो मूल्य हामीले तिर्न नै सक्दैनौँ, मूल्य चुकाउन सकिँदैन। जति बेला हामीले पश्चाताप गरेर प्रभु येशू मसीहलाई ग्रहण गर्यौँ त्यति नै बेला हाम्रा पाप अपराधहरू क्षमा भए मेटिए। अनन्त जीवन कसरी पाउन सकिन्छ भन्ने नियमको बारेमा यहाँ उल्लेख गरिएको छ। यसो गर्नाले हामी स्वर्गको राज्यमा प्रवेश गर्नेछौँ। यसको अर्थ यस्तो पनि हो कि यदि यसो नगरिएको खण्डमा स्वर्गको राज्यमा प्रवेश पाइने छैन। अगाडिको पदमा यसरी भनिएको छ, यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु, यद्यपि तिमीहरू यो सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा स्थिर छौ। यसरी आफूलाई थाहा भएको पवित्र र सत्य वचनमा स्थिर रहिरहनको लागि भनिएको छ। एउटा विद्यालयमा वा जागिरमा जानुको अर्थ या त्यहाँ प्रवेश पाउनुको यस्तो अर्थ कहिल्यै हुँदैन कि जेसुकै जतिसुकै प्रयास गरे तापनि त्यहाँबाट बाहिर आउनै सकिन्न। विद्यार्थीहरू, शिक्षकहरू या नोकरहरूलाई आफ्नो जिम्मेवारी सुम्पिएको हुन्छ। सबैले त्यहाँका नियमहरूको पालना गर्नुपर्ने आवश्यकता पर्दछ। तोकिएको नियमभित्र रहेर सबैले आज्ञाकारी भई काम गर्नुपर्ने आवश्यकता हुन्छ। अनन्त जीवनभित्र प्रवेश गर्ने हामीहरूमा पनि यस्तै नियम लागू हुने गर्दछ। परमेश्वरका राज्यका नियमहरूको उल्लङ्घन गर्नाले दण्ड सजाय मिल्नेछ। यसकारण हामीहरू सावधान रहौँ। हाम्रो निम्ति गरिएको बोलावट अनि छनौट त्यत्तिकै व्यर्थैमा खेर जान नपाओस्। हामीहरूको निम्ति आफ्नो जीवन दिनुभएका प्रभु येशू मसीहको पछि हरेक पल हामीहरू हिँडौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।